ज्वाइँ साहब, अहिलेसम्म उठाइ उठाएन 51,000।
ए, इसे के?
आमाले यो सामान हुन्छ, यो टुप्पोमा यहाँबाट काट्ने।
यी माला।
पानी दर्केर पऱ्यो दर्शकवृन्द, खेतालाहरू भर्खर प्लास्टिक लगाएर निस्किन्छ यस्तो पानीमा रोपाइँ।
हेर्न।
माछाको।
यस्तो दामी हुन्छ यी।
घिउ बसाएको छ, घिउ। हेलो सम्पूर्ण दर्शकमा नमस्ते है। दर्शकवृन्द, आजभोलिको भ्लगमा चाहिँ धेरै जसो यही टी सर्ट मात्रै युज भइरहेछ है। अगाडि जे देखिन्छ अनि त्यही स्वाट्ट लगाइहालिन्छ, त्यही भएर धेरै जसो भ्लगमा यही मात्रै परिरहेछ। खैर केही छैन, लुगासँग मतलब भएन, धोएर राखेको सट्ट सफा छ, त्यति भए भइगयो। र दर्शकवृन्द, अस्तिको म दमौलीबाट फर्किँदाखेरि फल भाइले लिएर आएको थियो। त्यतिखेर मैले चाहिँ तपाईँहरूलाई भनेको थियो कि केही कुराहरू चाहिँ मैले सपिङ गरेँ, घर गएर देखाउँला भनेको थिएँ होइन। आजको भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले के के सामान ल्याएँ त्यो देखाएर स्टार्ट गर्न चाहन्छु। सबैजना सुरक्षित रहनुहोला। आजभोलि चाहिँ एकदमै बर्खाको बेलामा चारैतिर, चारै दिशा, चारै कोण सबतिर पानी र बर्सात र बाढीको माहौल छ दर्शकवृन्द। यात्रा नगरौँ, गर्नै पऱ्यो एकदमै बुझेर गर्नुहोला। र आजको फर्स्टमा चाहिँ, ए ल दर्शकवृन्द, फर्स्टमा यो हो है। अब यो भित्र के छ म देखाइहाल्छु। र त्यो देखाउनुभन्दा अगाडि चाहिँ एउटा सानो कुरा देखाइदिइहाल्छु। यो पनि लिएर आएको छु मैले। लिथल भनेर लेखेको छ, लिथल है, लिथल भनेर लेखेको छ। यो चाहिँ यो इन्सेक्टहरू, घरमा चाहिँ यो पिँढीतिर आँगनतिर लास्टै त्यो कमिला क्या, किरा भन्दा नि कमिलाहरूले लास्टै दुःख दियो। एकदम टोक्ने खालको कमिला क्या, एकदम टोकेपछि एकदम दुख्ने खालको कमिलाले दुःख दियो। अब यो टक्क 1 लिटर, मतलब 10 लिटर पानीमा एक बिर्को हालेर सर्र हजारीले पुरै आँगन भिजाइदिएपछि फरार कमिला क्या, फरार। र अब यो रातो झोलामा के छ म देखाइदिन्छु। हजुर दर्शकवृन्द, जुत्ता लिएर आएको, सस्तो खालको, तर यो गाउँघरतिर हिँडडुल गर्दाखेरि एकदम कम्फर्टेबल हुने टाइपको, सस्तो लगाउने, धेरैचोटि लगाउने, नयाँ नयाँ फेरि फेरि लगाउने भनेर नो ब्रान्ड है। अनि अर्को कुरो छ, त्यसपछि फेरि अर्को सामान छ दर्शकवृन्द, देखाउने पालो। यस दर्शकवृन्द, र बाइक कभर, वाटरप्रुफ। यो बाइक कभरको लागि पानी नपस्ने, पानी नछिर्ने, पानी नरसाइकन भित्र बाइकलाई नभिज्ने खालको प्लास्टिकको वाटरप्रुफ। यो चाहिँ 700 रुपियाँमा पऱ्यो दर्शकवृन्द। मेरो स्पेसल बाइक छोप्नलाई कुनै टहरा केही छैन नि त, त्यस कारणले बाहिर आँगनमै राखिरहेको छु। अनि घामलाई त अर्को कपडावालाले काम गरिरहेछ, तर पानी पर्दाखेरि चाहिँ विशेष गरी यसले अनि अर्को कुरा दर्शकवृन्द, अस्ति नै भ्लगमा मैले झार मारेको, झार मार्ने औषधि छरेको देखाएको थिएँ बिस्तारै बाटोमा। त्यो चाहिँ केही साथीहरूले चाहिँ झार मारिसकेपछि कस्तो इफेक्ट भयो, झारलाई मऱ्यो मरेन भनेर देखाइदिनु भन्नुभएको थियो। म एकचोटि सर्लक्क देखाउँछु है त। ल हेर्नु त, यसरी मरेको झार कक्रक्कै कालो सेतो भएको छ भने बाँकी औषधि नलागेको चाहिँ हरियो छ। यता पनि सर्लक्कै सफा भयो। अब यताउति वरिपरि सर्प सर्प किरा फट्याङ्ग्राहरू अलिकति कम्ती हुन्छ। हेर्नु त, यता मैले सर्लक्कै हालेको कि यो कालो कालो देखिरहेछ नि, यो गन्धे झारहरू, अलि सामान्य किसिमको झारहरू चाहिँ पच्यात पिचितै कालो हुने गरेरै मर्दो रहेछ यसरी। यतातिर चाहिँ औषधि अलिकति परेन छ र यसरी सिउरीहरू चाहिँ अलिक टाइम लाग्दो रहेछ मर्नलाई, तर पहेँलो पहेँलो सेतो सेतो हुँदै जाँदो रहेछ। हेर्नु त, अब अस्ति जुन 10 दिन जति भइसक्यो यो छरेको, त्यो 10 दिन अगाडि घाँस काटे भए अहिले फेरि यति माथि माथि आइसक्यो थियो। एकचोटि औषधि छरेपछि बाटो सखाप। ल हेर्नु त, विषादी छरेको घाँस जति सेतो पहेँलो छ, यता नपुगेको हरियो छ।
अब आगो त बढी कमाउँछु।
ल हाम्रो ज्वाइँ साहब गयो है, ज्वाइँ साहब गयो।
51,000को ए ज्वाइँ साहब, 51,000को गोरु पछाडिको 1 लाख।
ज्वाइँ साहब उठाइ उठाएन 51,000।
त्यो टाउको झिक्न।
आज नि क्यासमै हो। ल ठिक छ।
यो 1 लाखको गोरु पछाडिको।
यता काका।
1 लाखको गोरु। एउटालाई 50,000।
मा भन्छ आर्चले लाने। बिहानीको सबैजनालाई नमस्ते, म भुवन सिंह थापा मगर। दर्शकवृन्द, आजको दिन पानी परेर ओसिएर ढुम्म परेको छ र दर्शकवृन्द, आज चैतमा रोपिएको मकै अहिले असारमा खाने बेला भइसकेको छ। कारणले आज मकै छुन लागेको। मकै छुने भनेको चाहिँ देवतालाई चढाएर त्यसपछि हामी खाइहाल्ने।
यहाँ बोडी बारी हुने आगे पारिन्छ, बोडी त सेक छन्। यी भित्र चाहिँ कसो बम भेट्नु। बोडी चपक्क बोडी सेक छ नि बोडी।
मकै पोल्ने भनेर बिहानै आगो सल्काइसकेको छ। यहाँ चाहिँ चिया पाकिराखेको छ। यता आमाले अहिले चाहिँ मकैको घोगा यता रेडी पारिसकेको छ। यता मकैको डाँठ अझै पनि ल्याउँदैछ ऊ आमाले। सबै बारीको एउटा एउटा मिसाउनु पर्छ कि जहाँको मिसाइ हुन्छ आमा? सबै बारीको एउटा एउटा मिसाउनु त पर्दैन नि?
पर्दैन।
ए।
अहिले त नानीको ल्याएको त जम्मै थोत्रा मात्रै रहेछ।
ए।
दुईवटा मात्रै बाँकी भएको थियो र अहिले नपुगेर उठाउनु नपुगेर दिन गएको थियो।
ए।
अब भजेत्तै बसेर खोक्याउनु जाने हो केरीमा घर पटेसी। यो चाहिँ नि यहीँ उठाइदिउँ।
हुन्छ। अहिले चाहिँ बिहानको 7 बजेको छ दर्शकवृन्द। बिहानै आगो सागो सल्काएर अझै त्योभन्दा अगाडि अझै बिहान त आमाहरू तलतिर जानुभएको, कहाँ जानुभएको अरे आमा? पानी हाल्नु जानुभएको।
पानी हाल्नु गएको।
त्यो तल मन्दिर बनाएको छ, त्यो मन्दिरमा पालो पालो पानी हाल्नुपर्छ होइन?
मन्दिरमा होइन आज त।
कहीँमा त?
गुरु बामन आएर के आज बेमीमा। बढी फिचे जम्माङुले के मेखो चलो के माखाले।
ए, बढीहरू चाहिँ यसरी पात बस्दैन अरे।
बस्दैन, यी जम्मै आयो। त्यसो भएर पहेँलो खोजेर ल्याएको त।
फोक्रा रहेछ।
हरियो रहेछ। माथि त पहेँलो देखेको थियो त।
ल, आमाले हाम्रो पितृ पितृको नाममा उठाइसक्नु भएको छ, राखिसक्नु भएको छ। र यसपालि
लु आइज कहाँ पहिला खानु।
चाहिँ धुप नहालिकन उठाएको, किनभने मैले धुप हाल्नु हुँदैन र छोरी मान्छेले नै धुप हाल्नुहुन्न अरे। अनि छोरी मान्छेले चाहिँ धुप हाल्नुहुन्न भनेर चाहिँ कसले बनाएको होला है यस्तो नियम? त्यही भएर आमाले चाहिँ धुप नहालिकन सम्झेर मनमा नै पितृपुर्खालाई मनमा नै फलाकेर धुप नहालिकन राखिसक्यौँ। यहाँ राखेर माथि लान्छौँ। पाँचवटा घोगा मकै केही समयलाई एकछिन यहाँ राखेँ। ल ल, यो चढाएको बाहेक हामी पोलेर खाने मकै यता लिन आइज भनेर आमाले कराउँदै हुनुहुन्छ। यी ल, यो सेतो मकै, यो चाहिँ रातो मकै हो, दुई थरी रहेछ त नि।
होसे जेउटो, इसे डुडिया झलकमा जेउटो नामेङ्रा कोटो पहिला।
ए।
ल, नामेङ्रा कोना।
ल, ल। पहिला डुडे मकै मुखमा हाल्ने अरे। अनि बल्ल पोलेर खाने, खाने अरे। मुखमा हालेँ है त। दर्शकवृन्द, यसपालिको मकै खाएँ।
61को मकै खाएँ।
कोही कोही त कति सानो। ल त दर्शकवृन्द, अघि चिया उम्लेर यता राखिसक्यो। पहिला यहाँ राखौँ यो। ल त दर्शकवृन्द, तिन तिनवटा मकै पोल्यो। यता मैले दाउरा थपेर पुनुनुनु पार्यो। एउटा मकै यहीँ राखेको छ। ए, डढेछ यतापट्टिको। ओहो, यहीँ पाक्छ क्या हो? यहाँ हालेको कस्तो छ स्थिति? के नि भएको छ रहेछ। र बिहानी पाखा आमाले घरको दैलो लिप्दै हुनुहुन्छ।
यस बेला बिहानै पोती आज चाहिँ त्यो चाहिँ कति धेरै काम भ्याएर आएपछि।
लिप्ने चाहिँ त्यति मात्रै हो फेरि। साथीहरू, मकै खान लागेको अवस्था। अलिक ठुलो घोगा ल्याउनु पर्दो रहेछ, अलिक सानो ल्याएछ क्या सुरुमा। झर्नै गाह्रो भयो। सुरुमा खोक्यायो हातले, त्यसपछि बाँदरको पुर्खा त हो हामी, होइन? साथीहरू, फेरि अर्को पनि मकै पाकिसक्यो पोलेर, तातो तातो छ। साह्रो साह्रै छ, यसरी खाइदिउँ छोडालेर। ओ मामा, माको चिवालेसी? ए। ए। ज्वा, छिनी छुजो। ल आले। ए।
यो छिप्यो भने चाहिँ अलिक मिठो नहुने क्या। अघिको नरम थियो, एकदम मिठो थियो। पानी दर्केर पऱ्यो दर्शकवृन्द, खेतालाहरू भर्खर प्लास्टिक लाएर निस्किँदैछ यस्तो पानीमा रोपाइँ।
टुप्पोमा छ एउटा एउटा।
झरी परेको छ दर्शकवृन्द। अब म यहाँ ठुलो ठुलो चिचिन्डो छ दुईवटा। पुरै बादल डुम्म छ, अहिले पानी अलिअलि बस्यो। यस्तो छ स्थिति। यो दुईवटा ठुल्ठुलो चिचिन्डो चाहिँ दुईवटा टिप्दिने आमा।
उसलाई त्यो दुईटा नि आलुपाती चाहिँ आतिर बिउरो।
ए।
इलुपाती मेरो
यताको बिउ राख्ने रे।
बिउ राख्ने।
यो बिउ राख्ने? यो चाहिँ यो बिउ यो पुछार बाङ्गे भएको राख्नुहुन्न बिउ?
हुन्थ्यो के रे, तर उताको सोझ राख्ने नि भनेर।
ए।
ए, इसो के?
अँ।
ए।
आमाले यो सामान हुन्छ, यो टुप्पो यहाँबाट काट्ने?
अलि दिउँ।
यहाँबाट?
यी।
मार हान्नु पऱ्यो नि, अनि सजिलो हुन्छ।
फेरि माला। ए, ल।
र दर्शकवृन्द, यहाँ चाहिँ अहिले चाहिँ आमाले अलिकति छिपिन लागेको मकैलाई झरालेर यो मकैकै भात खान लागेको हामी आज। यसलाई कसो गर्ने रे आमा?
ओखलमा कुटेर खाने।
ए, यसलाई ओखलमा कुट्ने अनि के गर्ने त?
ओडालेर खाने।
ओडालेर खाने? ल, ठिक छ।
मिठो हुन्छ क्या।
आज मकैको भात पनि खाने हो दर्शकवृन्द, मकैको भात खाने हो। मकै पिन्दैछ, मकैलाई कुट्दैछ मम्मीले। यो मकै, काँचो मकै पोलेर खाने हुने खालको मकै चाहिँ छोडालेर आमाले उ गर्दै हुनुहुन्छ। भरे यो ओडालेर खाने रे, आँटो भन्दो रहेछ नि यसलाई यसरी खाएपछि।
आँटो। मकैको आँटो।
भरे मकैको आँटो खाने दर्शकवृन्द।
उहिले ढिकीमा कुटेर खाने।
ल है दर्शकवृन्द, यहाँ आँटो पाक्दैछ भने आमाले कोइला निकालेर छुइँ पारेर यता राख्दैछ।
सुकाउन नपाएर यत्रो थुप्रो भइसक्यो। हिजो अस्तिकै खै। बेलसुसी।
ए, पोहोरको दाउरा अरे।
पोहोरको दाउरा यताको।
यहाँ चाहिँ आँटो, अहिलेको मकै दर्शकवृन्द।
केही नि हालेको छैन।
चिनी नि हाल्यो?
अँ, चिनी हाल्यो।
अरू?
अब फ्याट फ्याट गर्ने हो कि त्यति हो क्या, हाल्नु पर्दैन। अब अहिले अलिकति आँटा
टाँसेछ त तल त।
बेसरी, बेसरी।
तल टाँसेछ त।
ए, चलाउनु पर्छ त नि। अलिकति आँटो हाल्यो भने बेसी लाइलो हुन्छ भनेर अलिकति आँटो हाल्यो।
के आँटो हो?
पछि।
यस्तो भएको दर्शकवृन्द। ल दर्शकवृन्द, ढिँडो पस्काउँदै मस्याउरा फ्राई, बिहानको तरकारी हो त्यहाँ तताउँदैछ। यो मलाई चाहिँ ढिँडो धेरै हुन्छ दर्शकवृन्द, म चाहिँ थोरै चाख्ने मात्रै खाने हो।
ल,
ल है दर्शकवृन्द, यो चाहिँ माछाको सुकुटी र यो गोलभेडाको अचार, ढिँडो यहाँ छ, सुकुटीको झोल, माछाको सुकुटीको झोल, मस्याउरा फ्राई, हरियो खुर्सानी, चाहिँ सेतो भात। त दिदीहरूले पनि लियो। दिदी आउनु भएको छ ढिँडो खानलाई। दिदीले चाहिँ माछाको सुकुटी, माछा।
खै नि मिलाएर छिटो बन्द बन्द।
ए, यो माछा र माछाको झोल चाहिँ दिदीले ल्याउनु भएको, सेतो भात पनि ल्याइदिएको। आमाहरूले आमा एक एक थाल ढिँडो सबायो ल दिदीहरूले ल। दिदी चाहिँ फेरि सिरियल फ्यान हेर्दैछ, सिरियल।
फिल्म हेरे त काशीको।
मेरो भिडियो चाहिँ हेर्दै हेर्दैन। कस्तो खालको मन पर्छ, कस्तो खालको भिडियो बनाऊँ भन् त? हाँ? उटपट्याङ बनाउने?
किन बनाउनु पर्यो?
अनि यार सोझो सोझो बनाउँदा त हेर्दै हेर्दैन रहेछ।
अनि
काण्डा काण्डा त्यो बुढाबुढी लडेको लसपस भएको भिडियो बनाउने हो।
बुढा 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 बुढी हामी आफै लड्छ नि।
हँ? हँ? बुढाबुढी लसपस भिडियोहरू बनाउने हो। ल खानु खानु, ल खै खै खानु दिदी। यो माछाको झोल यो।
उता हेर्न, यस्तो दामी हुन्छ यी।
ल खा। घिउ बसाएको छ? घिउ घिउ पनि हालेछ अरे क्या।
राख्नु निस्तामा
ल म नि खाएँ। ल
ओ यहाँ चटनी छ है, मैले ल्याएको।
के? ल ल, कस्तो चटनी? ल है दर्शकवृन्द, ल है लियो लियो। यो त पिरो रहेछ दिदी, तैँले ल्याएको त
के
सुकुटी। ल है आमामामा, दिदीले त के हो किन
ओइ नदेखा है ढिँडो, अहिले मैले देखेँ भने र्याल काँडै मेरो भन्छ।
अहिले नआउँदैन जान्न भोलि हेर्छ होला।
कति मिठो भयो यहाँ।
यति अचारसँग? यो अचार फेरि यो सिसाको अचारवाला रहेछ क्या। म त घरमा दिदीले पकाएर ल्याएको होला भनेको त।
माछाको सुकुटी।
माछाको सुकुटी अनि त्यसमै ग्रेभी।
यी यहाँको झोल बढी छ नै।
अझै ढिँडो छ छैन।
पिरो रहेछ क्या आमामामा, यति पिरो रहेछ कि दर्शकवृन्द, यति पुरै पिरो भयो आमामामा, गाह्रो भयो।
ज्यामने।
लौ त है दर्शकवृन्द, साँझ भएर पनि खाना पनि भइसक्यो, अब सुत्न लागेको। आजको भिडियो चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु। तपाईँहरू सबैको दिन शुभ रहोस् दर्शकवृन्द। फेरि अर्को भिडियो नआइन्जेलसम्मको लागि म तपाईँहरूकै भुवन सिंह थापा बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला भन्दै तपाईँहरू सबैको दिन शुभ रहोस्। शुभरात्रि। जय Nepal. Bye bye, good night.